माछा देख्न सक्नुहुन्छ गाइस, यहाँ फटक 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 उफ्रिरहेछ। फाइनली गाइस आजको हाम्रो माछा चाहिँ यति भयो, देख्न सक्नुहुन्छ। माछी मराना हो, जिउँदै पो रहेछ त यो त। दाइ हो छैन नि। चाहिँ हाम्रो खोलामा आएको यति ठुलो हुरी आइरहेछ, देख्न सक्नुहुन्छ पुरै बाटो उडाएर। हेलो नमस्ते, welcome back to my channel. हजुर सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु, अहिले हजुरहरू पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ हामी एकदमै धेरै गर्मी भएर खोलातिर घुम्न आएको, देख्न सक्नुहुन्छ। यहाँ म चाहिँ खोलामा डुबिरहेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ खोला बगिरहेछ, यस्तो शीतल आइरहेछ। अब ड्याङ ड्याङ हानेपछि अब यति ठुल्ठुलो माछा निस्किन्छ त्यहाँबाट चाहिँ। माछा मार्ने तरिका गाउँमा कस्तो शीतल भइरहेछ, देख्न सक्नुहुन्छ। अब कति कति ठुल्ठुलो माछा निस्किन्छ यहाँबाट चाहिँ। Oh my God, कति धेरै मछली।
थाहा जान्छ।
गाइस देख्न सक्नुहुन्छ माछा चाहिँ यहाँ पटक पटक मरिरहेछ। ओ त्यहाँ म चाहिँ यहाँ टिप्न जाँदैछु। किधर गयो बे? आमामामा, ओ my God, अब यी जिउँदै पो रहेछ, भाग्यो।
भन्न सर्ट मैले नचला भने त्यहाँ झन् धुलो नगर भने।
यत्रो ठुलो माछा भेटेको थियो, कहाँ छोडिदियो मैले। ओ त्यो पनि मरिरहेछ माछा। के विधि फाल्ने हो के? उफ्रिरहेछ पट्याक पट्याक माछा, पट्याक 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 पट्याक। ए आमामामा, माछा त कति धेरै हो। आमा अझै उफ्रिँदैछ त, अझै उफ्रिँदैछ त मच्छीहरू त, मच्छीहरू त उफ्रिँदैछ त।
त्यो हाल्दैन ऊ उफ्रिरहेको।
दिने फोगर जम्यो वा। फेरि मारेर फालेको माछा नि समात्न नसक्ने रहेछ त बा। माछा चाहिँ च्याप च्याप समात्दै फालिरहेछ नि, ननिस्किने हो, किन निस्केको छ त्यसै। आमामा कत्रो हो, आमामा कत्रो हो मछिया भाइ, कितना बडा हो तुम, कितना बडा हो, कितना बडा हो, नभाग्न हौ। आमामा माछा त के विधि पाएका छु, यता मैले ठुलो माछा छोडिदिइहालेँ। धुँदाखेरि ठुलो माछा भाग्यो नि, यता कहाँ भाग्यो भाग्यो, खत्तम भयो। बुढा चाहिँ माछा समात्दै दिने, बुढी चाहिँ यहाँ छोडिदिने। चाहिँ हाम्रो खोलामा आएको यति ठुलो हुरी आइरहेछ, देख्न सक्नुहुन्छ पुरै बाटो उडाएर। डरै लाग्यो मलाई त, कति ठुलो हुरी आएको। पहाड त केही छैन हौ, के भएको त्यस्तो? लास्टै डर लाग्यो मलाई त, मलाई चाहिँ एकदम डर लाग्यो। नानीको बाबा चाहिँ केही हुँदैन यहाँ रुखसुख छैन भन्ने त्यहाँ माछा समातिरहनु भएको छ। म चाहिँ यहाँ मुटुले पानी छोडिसक्यो। के विधि हो? फाइनली गाइज आजको हाम्रो माछा चाहिँ यति भयो, देख्न सक्नुहुन्छ पुरै ढुङ्गै भरिसक्यो। यति धेरै भएको छ आजको माछा त। यो चाहिँ सबसे ठुलो छ यो माछा चाहिँ, यति ठुलो छ। हा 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 काका कति धेरै माछा हो हमारा। अझै मरे छैन। हामी फर्केको साथीहरू माछा मार्ने त्यसो अब हामी दाना उकालो चढ्नुपर्छ। त्यो त भेडा होइन भने त्यसमा चाहिँ भेडा चढिरहेको, मजाले घाँस खाइरहेछ भेडा चाहिँ। सरर लमजुङको भ्यू देख्न सक्नुहुन्छ। त्यो देखिरहेको चाहिँ खिमचोक देशी, त्यो माथि माथि नै धेरै गाउँहरू छ।
रमाइलो भइरहेछ यहाँ चाहिँ। हाम्रो गाउँले चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ। कति धेरै हो बाख्रा त। बाटो चाहिँ यस्तो छ, कति धेरै हो त बाख्रा त। योहरू चाहिँ सबै खेत अलि तासेको छैन। यहाँ चाहिँ पुरै अब असार लागेपछि चाहिँ पुरै खेत रोप्ने, यो पाखैभरि धानै धान हुन्छ। अघि बेसरी हुरीबतास आएको त मौसम नै सफा देखेछ त, के हो। कति धेरै गाउँहरू छ कि। अब चाहिँ हामी घर आइपुग्न लाग्यो। यो चाहिँ रोड निस्क्यो हामी चाहिँ अहिले। हाम्रो गाउँको मकै चाहिँ यत्रो यत्रो भएको छ, अस्ति भर्खर रोपेको कति ठुल्ठुलो भइसकेछ। मेरो नानी चाहिँ के गरिरहेछ, हामी चाहिँ जाँदैछौँ। मकै चाहिँ खत्रै भएछ, अस्ति भर्खर रोपेको हो, कति ठुलो भइसकेछ एकछिनमै। खोलाहरूसँगै माछा मछली यहाँ छ। मछली चाहिँ मकै त आमा अघिको हावाले त खत्तमै बनाएछ त है। ओहो, यो चाहिँ बिरुवा सारेको होला, सबै सुताइदिएछ मकै त। My God. ए भुवाई यसले त्यही हेल्प।
के लगा भने मोआ भयो वा
के
आसो आयो आसो ला पिन बिसी
यो चाहिँ हाम्रो तल टोल।
आसोको म बिहा बनाउन ठेला आसोक म बिहा आसो
फाइनली गाइस, अब चाहिँ हामी घरमा निस्क्यो। म चाहिँ
बोबो।
के गर्दैछन् हो, मेरो छोरी चाहिँ के गर्दैछिन् हो। हाम्रो कुखुरा के भइरहेछ यहाँ सबै आला। आमा मकै त के भयो हाम्रो, त्यो खत्तम भएछ। के गर्दैछिन् हो मेरो नानी, सुतिरहेछ क्या हो। सर पो आएर बसेछ त। दामी फुलिरहेछ हाम्रो फुल, गुलाबको फुल। खोइ उठेछ कि उठेन, देखेन मैले त। छैन त उठेको नानी त। मछिया
चरासँग जा।
माछा खाने भनेर हेरिरहेछ यहाँ।
माछा खाने
माछा माने मान्छे मलाई चेउड्या भन्न।
अड्किन्छ।
खतरा पारेन हो टम। आज योलाई त यो मुनि लामिन त माइन पुच्छरमा खतरा फुल्ने रहेछ। साह्रै माथि भयो के त्यो त चुटा साह्रै खुवाइ त त नयाँ न।
साह्रै चिउने लल्बो त साह्रै जुन गरेर तो लुना ला त साह्रै चिउने लुनु।
जम्मा लाल पऱ्यो नि त हिजो लालु पाते टप हाले।
तेमे ताबो न माला दिसे बे तेमे बिजुरो ले त न बो। कि यो खाना मियो म बारे म खाना युवा बे आमा खजु ना करू न तुरो।
इङ्ग्लिसमा त आएको क्या। हाम्रो माछा चाहिँ हाम्रो फिस चाहिँ तयारी भयो। अब चाहिँ अहिले पछि टक्क फ्राई गरेर खानुपर्छ। चाहिँ हाम्रो यो माछा चाहिँ फ्राई गरिसकेको, यो चाहिँ फ्राई गर्दैछ। यो चाहिँ ग्रेभी बनाउनको लागि यसको पुच्छर पुच्छर खानु न त, कोर्या कोर्या पारेर अब टाउको त अझ प्याज घुम्यो नि त है। अब चाहिँ यो माछा ग्रेभी बनाउनको लागि गलै छैन गलै छैन के गीत गाउने मायाले। माछा फ्राई गरिसकेर अब चाहिँ ग्रेभी बनाउन लाग्यो। एकदम टेस्टी छ, बहुत टेस्टी। भएमा माछा गलै छैन गलै छैन गीत गाउने मायाले, तिमी आएको पत्तै पाइन पर्दै चाट मायाले। सचमा त चाहिँ छोपिनु हेक लाग्छ लोकल कि विकास यो गुलबेडा। तिमी आएको पत्तै पाइन चट्ट पर्थे मायाले। तारे म्यो हे साह्यो छोरो छोरोले खतरा छैन। तारेले खुवाए हमको नि। नानी नानी।